र जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भएन।
नेपाली काँग्रेसका सबै मित्रहरूलाई जय नेपाल।
प्रधानमन्त्रीजी, एउटा प्रश्न गरौँ।
धन्यवाद।
45 वर्ष तपाईँहरू लोकतन्त्रका लागि सँगै भयौँ भन्नुभयो, तर त्यही काङ्ग्रेसले तपाईँको लोकतन्त्रको निष्ठाप्रति बारम्बार प्रश्न उठाइरहेका छ नि।
अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
सी जिनपिङको भ्रमणको विषयमा प्रधानमन्त्रीज्यू।
नेपाली काँग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरुसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ।
दुई तिहाईको सरकार नेकपाको भएको बेला कस्तो सहयात्राको हो तपाईँको यो सङ्केत?
अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
अब सभामुखको प्रकरण त अब अलि भर्खरै त्यो एउटा मुद्दाको प्रक्रियामा प्रवेश गरेको छ। अब हामी एउटा विधिको शासनमा विश्वास गर्छौँ र जुनसुकै ओहदामा रहे पनि विधिको शासन पालना गर्नुपर्छ र न्याय र सत्य स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली काँग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ।
मोबाइल अलिक तल राख्नु है।
दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली काँग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली काँग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पार्दछ। अहिले त राम्रो कुरा हो, शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथीहरू, हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखि साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी, अरू साथीहरू 4 दशक 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ।
पछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो, अहिले त सम्बन्ध राम्रो छ, झन सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो शौखमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेलाई नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्नेछ। र यस सन्दर्भमा नेपाली काँग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सोध सोध रमेश।
नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल।
प्रधानमन्त्रीजी, एउटा प्रश्न, 45 वर्ष तपाईँहरू लोकतन्त्रका लागि सँगै भयौँ भन्नुभयो, तर त्यही काँग्रेसले तपाईँको लोकतन्त्रको निष्ठाप्रति बारम्बार प्रश्न उठाइरहेका छ नि।
धन्यवाद। अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
सी जिनपिङको भ्रमणको विषयमा प्रधानमन्त्रीज्यू। लोकतन्त्र खतरामा पर्यो भन्ने थियो के? लोकतन्त्र खतरामा पार्यो सरकारले भन्ने छ नि भन्ने थियो।
उता पनि मलाई एउटा कुरा, त्यो म्युजिक बन्द गरिदिनु त कृपया।
धन्यवाद। नेपाली काङ्ग्रेसद्वारा आयोजित यो विजयादशमीको उपलक्ष्यमा चियापान आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख तथा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाजी र अन्य नेता साथीहरू, कार्यकर्ता साथीहरू, सबै समर्थक, पत्रकार, सबै साथीहरूमा सबभन्दा पहिला त म पनि विजयादशमीको उपलक्ष्यमा सबैलाई शेरबहादुर देउवाजीदेखि सबै नेता, कार्यकर्ता र समर्थकहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
बादल कस्तो उडिआइरहेको
हामी नेपालमा यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली कङ्ग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनीतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठूलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजा प्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजा प्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका संकल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली काँग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो संकल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अध्यक्षजी, एउटा प्रश्न, एउटा दुई तिहाईको सरकार नेकपाको भएको बेला कस्तो सहयात्राको हो तपाईँको यो सङ्केत?
अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
भनेपछि उहाँलाई यो दुई तिहाईमा विश्वास रहन्छ। गङ्गा हो।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार साथीहरू, सर्वप्रथममा हामी नेपालका सबै सांस्कृतिक र धार्मिक पर्वहरू, दसैँ तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई आफ्नो तर्फबाट र समाजवादी पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाली काँग्रेस जसले एउटा लामो परम्परा कायम राख्दै यो भेटघाट शुभकामना आदान प्रदान कार्यक्रममा आयोजना गर्ने गरेको छ, म नेपाली काँग्रेसका नेतृत्वदायी साथीहरू र सम्पूर्ण साथीहरूलाई धन्यवाद सहित विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र म आफ्नो तर्फबाट पनि हामी गत निर्वाचनमा एउटा संयुक्त रूपमा निर्वाचन हामीले लडेका थियौँ र नेपालमा लामो सङ्घर्षपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गरेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताहरूलाई र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई अझ कसरी उन्नत बनाउँदै देशलाई समृद्ध बनाउने भन्ने हामी सबैको साझा उद्देश्य छ। त्यस अर्थमा नेपाली काँग्रेस जस्तो नेपालको जेठो लोकतान्त्रिक पार्टीले आफ्नो जिम्मेवारी वहन गर्नेछ भन्ने म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र लोकतन्त्रको सवालमा हामी सदैव नेपाली काँग्रेसको साथमा सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ, यो विश्वास पनि म दिलाउन चाहन्छु। र हामी सबैलाई अहिलेको यो सन्दर्भमा लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिताको रक्षा गर्दै अगाडि बढौँ, देशलाई समृद्ध बनाऔँ, देशमा शान्ति समृद्धि कायम रहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सी भ्रमण अत्यन्तै फलदायी भयो भनिन्छ।
हजुर,
चीनसँग आज भएको सम्झौता के सरकारले जति फाइदा लिन सक्यो यो भ्रमणलाई त्यति लिन सक्यो वा सम्झौता कस्ता छन्?
हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमण आज सम्पन्न भएको छ र यो अत्यन्त महत्त्वपूर्ण भ्रमण थियो। यसको निम्ति म चिनिया सरकार, नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो भ्रमण मूलत सफल नै रह्यो, तर सफलताको परिभाषा हामीले कसरी गर्नुपर्छ भने हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैनन्। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ।
सभामुख पद खाली भएको छ, सभामुख पद खाली भएको छ, यो प्रक्रियामा प्रवेश गरेको छैन।
हजुर,
धेरै अगाडिदेखि फरक फरक पार्टीको हुनुपर्छ भनेर आवाज उठिरहेको छ।
संविधानमा
अब आवाज उठाउनु पर्ने हो कि सम्बन्धित पार्टीले प्रवेश भनेर आश गर्नु पर्ने?
अब सभामुखको प्रकरण त अब अलि भर्खरै त्यो एउटा मुद्दाको प्रक्रियामा प्रवेश गरेको छ। अब हामी एउटा विधिको शासनमा विश्वास गर्छौँ र जुनसुकै ओहदामा रहे पनि विधिको शासन पालना गर्नुपर्छ र न्याय र सत्य स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पहिले त्यसको निरूपण होस्, त्यसपछि मात्रै सभामुखको विषयमा टिप्पणी गर्नु उपयुक्त होला। यदि यहाँहरूलाई सभामुख र उपसभामुख मध्ये एकजना फरक पार्टी र फरक लिङ्गको हुनुपर्छ भन्ने जुन हाम्रो संविधानको प्रावधान छ, त्यसअनुसार चाहिँ अहिले प्राविधिक ढङ्गले जेसुकै भने पनि मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अलग अलग पार्टीको चाहिँ हुनु चाहिँ पर्छ। त्यस कारणले यो विषय चाहिँ त्यही ढङ्गले निरूपण होस् भन्ने म चाहन्छु। धन्यवाद।
पार्टीको तौर त भइसकेकै छ। पत्रकार साथीहरू, एउटा राम्रो पक्ष हाम्रो देश नेपालको के छ भने यहाँ सत्ता र प्रतिपक्षहरू यस्ता सामाजिक कार्यक्रमहरूमा सहभागी हुन्छ। अरू देशहरूमा सत्ता र प्रतिपक्षहरूको बोलीचाली पनि हुँदैन, आउने जाने कुरा त छोडिदिनुहोस्, हाई हेलो गर्छन् कि गर्दैन त थाहा छैन। तर हामी कहाँको एउटा ब्युटी के छ भने नेपाली राजनीतिको ब्युटी कि हामी राजनीति आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा छ, निर्वाचनको परिणाम आफ्नो ठाउँमा छ, तर हामी यस्तो नेपाली संस्कृतिको सबै नेपालीहरूले अत्यन्तै उत्साहका साथ रमाइलो गरी मनाउने गरेको यस्तो संस्कृति अनि सामाजिक त्यस्ता किसिमका कामहरूमा सहभागी हुने गर्दछ। नेपाली काँग्रेसले प्रत्येक वर्ष नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा, तिहार छठ लगायतका सबै पर्वहरूको उपलक्ष्यमा यो चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ र म पनि सम्भवतः सबै त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेको छु र त्यो बेग्लै आनन्दको अनुभूति हुन्छ। मित्रहरूको बीचमा भेटघाट भइरह्यो भने, शुभकामना आदान प्रदान गरिरहियो भने, प्रेम र सद्भावको सन्देश बाँड्न पायो भने त्यसले व्यक्तिगत मित्रतालाई राम्रो बनाउँछ। राजनीति आफ्नो ठाउँमा छ, तर व्यक्तिगत मित्रता आफ्नो ठाउँमा छ। यस अर्थमा नेपालीहरूको महान चाड बडा दशैं अब आजैबाट एउटा बिदा हुँदैछ र सँगसँगै फेरि अर्को चाड सुरु हुनेछ, दीपावली र तिहार, छठ। त्यसपछि नेपाल सम्बत 1140 भेन्तुना, त्यसै गरी उधौली उभौली पर्व अनि हाम्रो तामाङ समुदायले मान्ने गरेका अनि मुस्लिम समुदायले मान्ने गरेका चाडपर्वहरू पनि पर्छन्। ती सबैबाट के देखिन्छ भने नेपाल यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। यो अनेकतामा एकता नेपालको विशेषता रहेको छ र हामी नेपालीहरू त्यसमा गौरव बोध गर्दछौँ। जुनसुकै जात जातिका धर्म, जुनसुकै धर्म संस्कृतिका भए पनि एक अर्काको चाडपर्वमा हामी रमाउँछौँ। मैले यसै पटकको चाडमा देखेँ मुस्लिम समुदायका मानिसहरूले पनि टीका लगाउँदै गरे, त्यो राम्रो लाग्यो मलाई, तराईमा मैले पाएँ त्यस्तो। भनेपछि एकले अर्काको चाडप्रति सम्मान गर्ने अनि खुसियाली साटासाट गर्ने त्यो राजनीतिको धारा मात्र होइन, यो समाजको हाम्रो विशेषता हुन पुगेको हुनाले यो धारा फराकिलो भएको छ। त्यसमा पनि आज त म हेर्दैछु लाइन लागेको छ परैदेखि 2 देखि 4 बजेसम्म भनेपछि नेताहरूले आफ्नो शक्तिको मूल्यन गरे जस्तो भइन्छ। तर पनि तपाईँहरूले फेरि चाहिँ नेकपाले जनताको जुन विश्वास जितेको छ त्यसप्रति सद्भाव नै राख्नुहुन्छ भनेर ठानेको छु। किन हामी सबैको चाहना के छ भने देशको विकास होस्। देशको विकास भयो भने, देशले समृद्धि हासिल गर्यो भने, जनता सुखी र सम्पन्न हुन सके भने त्यो सबैलाई लाभ हुन्छ, सम्पूर्ण नेपालीलाई लाभ हुन्छ, सबै नेपालीको शिर गर्वले ठाडो हुन्छ। यस अर्थमा नेपालीहरूको यो महान चाड, यो चाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफलताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र रहेका हुन् या विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट भइकन नेपाली राष्ट्रको स्वाभिमानलाई माथि उठाउन, नेपालको गरिमालाई माथि उठाउनका लागि हामी सबै अरू सबै हाम्रा आपसी गुनासाहरूलाई बिर्सेर, तिक्ततालाई बिर्सेर हामी मिलिजुलिकन यस्ता चाडपर्वहरू मिलेर मनाऊ, यही शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूलाई, नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायतका सबै नेताहरूलाई र यसका सबै राम्रो प्रबन्ध गर्नुभएका कार्यकर्ताहरूलाई पनि यसपटक व्यवस्थित रहेछ। तपाईँ भनिन्थ्यो कि नेपाली कङ्ग्रेसमा व्यवस्थित हुँदैन, कम्युनिस्टबाट सिक्नुभयो, राम्रै पनि भएको छ। त्यसो भएको हुनाले राम्रा कुराले हामी सबैले सिकौँ, तपाईँहरूका राम्रा कुरा हामीले ग्रहण गरौँ, हाम्रा राम्रा कुराहरू तपाईँहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्दछ यसले सबैको कल्याण हुन्छ। धेरै धेरै धन्यवाद र जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भएन। अहिले भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण भएको छ, त्यो भ्रमण राष्ट्रपति तहको भ्रमण 23 वर्षपछि हुँदैछ र यो भ्रमणको हामी सबै अत्यन्तै आतुरताका साथ प्रतीक्षा गरिरहेका छौँ। सबै पार्टी र सबै पार्टीका नेताहरूले दिएका वक्तव्यहरू, अगाडि सारेका धारणाहरू हामीले सुनेका छौँ कि सबै पार्टीहरूले पार्टीको दायराभन्दा माथि उठेर चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारीलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ। र यस्ता अनेक सम्झौताहरू कहिले नेपाली काँग्रेसको नेतृत्वको सरकारको पालामा भएको छ। यस्ता कतिपय सम्झौताहरू नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वको समयमा भएको छ। त्यसो हुनाले हाम्रो चीनप्रतिको नीतिमा कुनै दुविधा छैन। त्यसो हुनाले यो भ्रमण बडो भव्य भएको छ, शानदार भएको छ, जुन प्रतिबद्धता व्यक्त भएको छ र सी जिनपिङबाट जुन आफ्ना मन्तव्यहरू व्यक्त भएका छन्, उहाँले बडो अत्यन्तै हर्ष व्यक्त गर्नुभएको छ। सबै हिसाबले भ्रमण अत्यन्तै सफल भएको ठान्नु भएको छ र हामी नेपालीहरू पनि भूपरिवेशित अवस्थाबाट देशलाई मुक्त गर्नका लागि बाटोको विस्तारको चाहना हाम्रो छँदै थियो। एउटै नाकाबाट मात्रै होइन, ती विभिन्न नाकाहरूबाट अब रेलको पनि हाम्रो जुन चाहना छ, त्यो चाहना पनि साकार हुने हामी देखिरहेका छौँ। विदेशी लगानीको हाम्रो चाहना छ, त्यो लगानीको निम्ति पनि प्रतिबद्धता हामीले सुनेका छौँ। अझै सबैभन्दा ठुलो कुरो भनेको भिजिट नेपाल 2020 को सिलसिलामा चिनिया 1 अरब झन्डै 60 करोड जनसङ्ख्या पुगिसकेको छ चीनको। त्यत्रो ठुलो जनसङ्ख्या चीनका थोरै मानिस, केही प्रतिशत मान्छे मात्रै पनि नेपालमा लुम्बिनी र पोखरा र यहाँको प्राकृतिक दृश्य र ऐतिहासिक तथा दृश्यहरू हेर्न आउने हो भने, यहाँ रमाउन आउने हो भने नेपालको टुरिज्मको प्रमोसन हुनेछ। नेपालको अर्थतन्त्रको यो दुईटा इन्जिन, एउटा भनेको टुरिज्म सेक्टर, अर्को भनेको हाइड्रो पावर जेनेरेसन र त्यो बिजुली उत्पादन गरेर निर्यात गरेर नेपाललाई धनी बनाउने, यो दुईटै क्षेत्र लगायतका सबै क्षेत्रमा हामी पारस्परिक साझेदारी गर्ने जुन सहमति भएको छ, त्यो रणनीतिक साझेदारी वास्तवमा हाम्रो देशको हितमा छ र हामीले सबै देशहरूसँग, दुईटै छिमेकी लगायत संसारका सबै देशहरूसँग मित्रताका सम्बन्ध कायम राख्न चाहन्छौँ। यस अर्थमा पनि यो भ्रमण सबै हिसाबले सफल भएको मैले ठानेको छु।
अब सभामुख र उपसभामुख फरक फरक पार्टीको बनाउनुहुन्छ?
हजुर,
सभामुख र उपसभामुख फरक फरक पार्टी।
मलाई लाग्दछ हाम्रो पार्टीको बैठक बसिया छैन। बैठकमा तपाईँहरूको सबै भावनाहरू त्यहाँ व्यक्त गर्नेछौँ, छलफल गरेर टुङ्गो लगाउनेछ। अरू केही बाँकी छ? धन्यवाद।